नेकपा एमालेमा चरम गुटबन्दी मौलाउँदै गएको तथ्य उजागर भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियतासँगै एमाले गुटको शिकार हुने खतरा बढ्दै गएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट असन्तुष्ट भएका नेता कार्यकर्ताहरू भण्डारीको खेमामा उभिँदै गएका छन्। हेरौं यो रिपोर्ट।
पछिल्लो समय पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतासँगै एमाले भित्र चरम गुटबन्दी मौलाएको देखिएको छ। भण्डारीलाई पार्टी राजनीतिमा फर्काउनका लागि मोर्चाबन्दी भइरहेका बेलामा एकअर्कालाई आरोप प्रत्यारोप समेत सुरु हुन थालेको छ। भण्डारी खेमामा बिस्तारै खुल्दै गएका नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीका नामबाट तल्लो तहका नेताहरूले पार्टीमा गुटबन्दी गरिरहेको आरोप लगाएका छन्। उता ओली निकटस्थहरूले भने भण्डारीलाई उचालेर एमालेलाई रसातलमा पुर्याउने कार्य भइरहेको भन्दै आलोचना गरिरहेका छन्। एमालेमा ओलीको इच्छा विपरीत तत्कालै कसैले पनि आफू अनुकूल कसरत गर्न नसक्ने भए पनि पूर्व राष्ट्रपति भण्डारीको सक्रियतालाई भने रहस्यमय तौरले हेरिएको छ। पछिल्ला गतिविधि हेर्दा उनले ओलीलाई माथ दिने खाले क्रियाकलाप गरिरहेको देखिन्छ। भण्डारीलाई नजिकबाट साथ दिइरहेका एमाले नेता कर्ण थापाले ओलीकै चाहनामा उनलाई पुनः सक्रिय राजनीतिमा स्थापित गरिने दावी गरे।
अब उहाँ चाहिँ अब पार्टी पन्थीको कुरा गर्नुहुन्छ भने पार्टी ठुलो पार्टीको पन्थी, पार्टी कार्यकर्ता, पार्टीका नेता, विभिन्न तहका जनप्रतिनिधिहरू, लगभग 2 वर्ष जतिको अवधि भयो नि त पूर्व राष्ट्रपतिज्यूले आफ्नो जिम्मेवारीबाट अलग भएको, अनि त्यसमा उहाँले लामो अन्तर्क्रिया गर्नुभएको छ। देशका विभिन्न राजनीतिक पार्टीका मान्छेहरू, नागरिक समाज, बुद्धिजीवीहरू, पत्रकारहरू, उहाँले नेपालका विभिन्न तह र तब्काका मान्छेहरूसँग सल्लाह छलफल गर्दाखेरि तपाईँले आवश्यक पर्यो देशलाई भने, पार्टीलाई आवश्यक पर्यो भने तपाईँले नाइ भन्नु हुँदैन र त्यो जिम्मेवारी नै तयार हुनुपर्छ भन्ने सुझाव नै मलाई बढी प्राप्त भएको छ।
एमालेमा चरम अवसरवादको राजनीतिमा लागेका व्यक्तिहरूका कारण पार्टीलाई क्षति भइरहेको नेता थापाको आरोप रहेको छ। अध्यक्ष ओलीलाई गुमराहमा पारेर पार्टी कार्यालयबाटै गुटबन्दी भइरहेको उनको तर्क छ। सक्रिय राजनीतिमा आउन भण्डारीलाई छेक्ने हिम्मत कसैको नभएको बताउने उनले अहिलेको अवस्थामा सर्वस्वीकार्य व्यक्ति हुन सक्ने दावी गरे।
पार्टीको केन्द्रीय कार्यालयमा बसेर गुट गरिँदैछ। गुट भनेको चाहिँ अपराध हो पार्टीभित्र। गुटविहीन पार्टी बनाउनुपर्छ र विचारमा आधारित बन्नुपर्छ। नेकपा एमालेको यो मान्यता स्थापित गराउने व्यक्ति भनेको चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो। अहिले पार्टीको अध्यक्ष बन्नुभयो। पार्टीभित्र पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने पार्टीभित्र संस्थापन, विस्थापन, होइन, सरकारी गैर सरकारी भन्ने प्रकारको चलनबाट आएको थियो। आठौँ राष्ट्रिय महाधिवेशनबाट जब हामीले पार्टीको लोकतान्त्रिकरणको जुन अभ्यासलाई स्थापित गऱ्यौँ, एउटा कार्यदल बन्यो, त्यो कार्यदलको अध्यक्ष के अरे संयोजक नै पार्टीको अध्यक्ष अहिलेको केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसमा वरिष्ठतम नेताहरू सबै हुनुहुन्थ्यो। त त्यसमा हामीले के स्थापित गऱ्यौँ त भन्दाखेरि पार्टी सञ्चालन लोकतान्त्रिक ढङ्गले हुनुपर्छ, पार्टीको नेतृत्व निर्माणमा कार्यकर्ताको सार्वभौम अधिकार हुनुपर्दछ।
नेकपाको विघटन पश्चात एमालेलाई एकाकार गराउने ढंगले सबै नेताहरू लागेको देखिए पनि पछिल्लो समय अध्यक्ष ओलीका कार्यशैलीका कारण धेरै नेता कार्यकर्ताहरूमा चरम निराशा छाएको छ। बिस्तारै त्यो निराशा गुटमा परिणत हुँदै गएको देखिन्छ। फलस्वरूप एमालेमा भण्डारीको सक्रियताको व्याख्या गरिए तापनि भित्रैबाट ओलीको पनि साथ रहेको छ भन्नेहरूको कमी छैन।